पल शाह नेपाली चलचित्र उद्योगका सफल एवं चर्चित नायक हुन्। उनको वास्तविक नाम पूर्ण विक्रम शाह हो। उनको जन्म सन् 1989 सेप्टेम्बर 15 तारिकका दिन दाङ जिल्लामा भएको हो। प्रदेश नम्बर 5 अन्तर्गत दाङ जिल्लामा जन्मिएका पलले आफ्नो सँगसँगै दाङ जिल्लाको नामलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनले कक्षा 10 सम्म दाङ जिल्लामै अध्ययन गरे। त्यसपछि उच्च शिक्षा अध्ययनका लागि पल शाह काठमाडौँ गए।
पढाइ चाहिँ मेरो दाङ जिल्लामै भयो 10सम्म। 5 क्लाससम्म चाहिँ मेरो विलियम सेक्सपियर हाम्रो, त्यसपछि हाम्रो गङ्गा मावि भन्ने छ हाम्रो हाई स्कुल हाम्रो दाङमा रामपुरमै, त्यहाँ चाहिँ 10सम्म पढेँ। त्यसपछि अनि बाँकी काठमाडौँमा।
सानो एवं सुखी परिवारमा जन्मिएका पल शाहले आफ्नो घर परिवारको बारेमा यस्तो भन्छन्।
मेरो परिवार चाहिँ एकदमै सानो र सुखी परिवार छ। चारजना परिवार छौँ हामी, मेरो बुवा, मुवा अनि म अनि बहिनी। बुवा चाहिँ अब त्यही अब गाउँमै होइसिन्छ अनि त्यहाँको स्थानीय नेता अरे होइन, नेता होइसिन्छ। प्लस हाम्रो पसल छ, हाम्रो व्यापार छ हाम्रो चाहिँ दाङमा।
कक्षा 10 सम्म पढ्दासम्म कलाकारिता क्षेत्रमा प्रवेश गर्ने कुनै लक्ष्य नरहेको उनी बताउँछन्। काठमाडौँ गइसकेपछि सुरुमा एडिटिङको काम सम्हालेका पलले बिस्तारै बिस्तारै मोडलिङको क्षेत्रमा प्रवेश गरे। उनको बाल्यकाल कस्तो थियो त? पल यस्तो भन्छन्।
बच्चामा चकचके थिएँ म होइन, र फिल्म यति हेर्थेँ कि घरमा घरको पसलको पैसा चोरेर भए पनि होइन, अनि हेरिन्थ्यो, बुवाको कुटे खाइन्थ्यो सधैँ। मैले एकचोटि अब एकदम ठुलै कुटे खाएको छु मैले चाहिँ। घोराइसम्म गएर मुभी हेर्न गएँ, फिल्म हेर्न साथी लिएर गएँ, त्यो पनि पसलको पैसा चोरेर आफ्नै होइन। त्यसपछि अनि घरमा आउँदा पुरै बम बुवाहरू स्त्री बसेर होइन, ल छोरा आऊ राम्रो काम गऱ्यो भनेर मलाई चाहिँ हात खुट्टा बाँधेर होइन बारीमा राखेको थिएँ कि होइन। त्यही भएर त्यो चाहिँ क्षण मलाई एकदम याद आउँछ। फेरि त्यसको एक हप्ता पछि फेरि म पैसा नै चोरेर फेरि गएँ म दाङ के अरे फिल्म हेर्न। मुभी चाहिँ म एकदम हेर्थेँ बच्चादेखि, नेपाली फिल्म कहिले पनि छुट्याएन। पहिलो चलचित्र चाहिँ याद भएन, किनभने अब बच्चैदेखि हेरिन्थ्यो। हाम्रो चाहिँ अब दाङमा पश्चिम नेपालका हुने कारण चाहिँ एभ्री मुभी चाहिँ हामी नेपाली फिल्म चाहिँ हेर्थ्यौँ हामीले, कुनै पनि छुट्याएनौँ सायद। अनि त्यस अब एक्ज्याक्टली फर्स्ट मुभी चाहिँ थाहा भएन। प्लान त म मिडियामा आउने नै थिएन, किनभने जस्तो अब हामी 10सम्म क्लास पढ्दासम्म चाहिँ जस्तो एउटा चाहिँ हिरो बन्ने, अहिले आएर चाहिँ ल त्यो बेला चाहिँ मुभी हेर्दा चाहिँ ल है यो हिरो पोस्टर हेर्दा चाहिँ हिरो हुन पाए हुन्थ्यो, अनि हुन्छ नि फिल्म खेल्न पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो चाहिँ सबको मनमा हुन्छ। तर म चाहिँ अब हुन्छ नि एउटा यही नै हुन्छु, हिरो नै हुन्छु भन्ने चाहिँ केही थिएन अब, किनभने 10 क्लाससम्म म दाङ बस्दासम्म मेरो ड्याडले चाहिँ छोरालाई आर्मी बनाउने हुन्छ नि, मैले सेकेन्ड लेफ्टिनेन्टको ड्याड हुने, बुवा हुने, म सेकेन्ड लेफ्टिनेन्टको बुवा हो, त्यो छोरालाई पछि मेजर बनाउने इच्छा त्यो थियो। यस्तो कतै मेरो मनको कतै साइडमा चाहिँ एउटा मिडियाप्रति चाहिँ हुन्छ नि एउटा माया रहेछ होइन। किनभने अब 10 क्लासपछि मेरो दाइ होइसिन्छ, सानो मुवाको छोरा हाम्रो नितिन चन्द र नमित चन्द भन्ने दाइ होइसिन्छ। उहाँहरू चाहिँ पहिलेदेखि नै अब मिडियामा थियो एज एन एडिटर होइन। उहाँहरू चाहिँ एनटिभीमा एडिटिङ गर्छिन्थ्यो, प्रोग्राम एउटा चाहिँ एडिट गर्छिन्थ्यो। त्यही भएर मलाई चाहिँ ल पल ठिक छ नि त काठमाडौँ आऊ अनि एडिट सिक नि त भनेर मलाई एडिटिङ सिकाइछ उहाँले चाहिँ। एडिटिङ सिकेर म साइड जब चाहिँ अनि अब एडिटर भएर काम गर्न थालेँ। विभिन्न काठमाडौँका विभिन्न अब मिडिया हाउसमा काम गरेँ, फ्रिल्यान्सर होइन। त्यसरी नै अब मिडियामा आएँ। अनि त्यसपछि सँगसँगै अब मिडियाको मान्छेहरूसँग, दाइहरूसँग भेट भयो, फिल्मकर्मीहरूसँग भेट भयो। अनि पछि बिस्तारै म्युजिक भिडियोहरू, त्यसपछि अहिले फिल्म गर्दैछु।
उनले अभिनय गरेको पहिलो भिडियो तिम्रो यादमा रुन्छु अचेल हो, जुन खासै चर्चाको शिखरमा पुग्न सकेन। त्यसपछि उनले गायक सुनिल गिरीको गीत को होला त्यो भन्ने गीतमा अभिनय गरे। त्यो गीत अत्यन्तै चल्यो। उनले आफ्नो जीवनको टर्निङ पोइन्टको रूपमा यही गीतलाई लिने गर्छन्। त्यसपछि लगत्तै हनी बनी भन्ने गीत बजारमा आयो। यो गीतले पल शाहको चर्चालाई झनै उचाल्यो। यो गीत विश्वव्यापी रूपमा भाइरल बन्यो।
मेरो फर्स्ट भिडियो चाहिँ म टिभीमा काम गरिरहेको बेला चाहिँ विज्ञान राई मेरो साथी हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रो श्याम स्यामसुङ राईजीको एउटा गीत थियो तिम्रो यादमा रम्छु भन्ने गीत। अनि त्यो गीतमा चाहिँ ल पल अब कोही भएन मोडल, तिमी एकचोटि मलाई हेल्प गर नि त, म पनि मेरो पनि अब नयाँ नयाँ हो, म पनि डिरेक्टर, सो तिमी नै काम गरिदिऊ, मलाई पनि हेल्प हुन्छ भनेर चाहिँ एउटा फ्रीमा काम गरियो होइन। त्यसपछि अनि त्यस सँगसँगै त्यो गीत देखेर चाहिँ मलाई सतीश श्रेष्ठ हुनुहुन्छ एकजना डिरेक्टर, अनि को होला त्यो मसँग आँखा जुदाउने भन्ने गीत छ सुनिल गिरीजीको। त्यो गीतमा चाहिँ अनि मोडल चाहिएको रहेछ। अनि पल शाह भन्ने चाहिँ नाम सुन्नुभएको छ उहाँले चाहिँ, ल पल एकचोटि ट्राई गरौँ भनेर चाहिँ त्यो गीतमा मलाई चाहिँ चान्स दिनुभयो होइन। त्यो गीतले चाहिँ अब मेरो टर्निङ पोइन्ट, मेरो जीवनको टर्निङ पोइन्ट भन्न चाहन्छु त्यसलाई, त्यो गीतलाई चाहिँ। त्यो गीतले अब राम्रै मार्केट जस्ट भाइरल भयो भिडियो चाहिँ। अनि नेपालमा सबैले चिन्न थाल्नुभयो, ए पल शाह चाहिँ मोडल रहेछ, को होला त्यो मन पराइदिनु भयो। त्यसपछि अनि हनी बनी भन्ने भिडियो आयो, अनि हनी बनीले चाहिँ अब वर्ल्ड वाइड नै अब भाइरल भयो। त्यही हो।
अत्यन्तै स्ट्रगल गरेर यो पेसामा लागेका पलले आफ्नो कामलाई सदैव भगवान मान्छन्।
मेरो पेसालाई एकदमै म पूजा गर्ने मान्छे हो, म भगवान् हो मेरो काम चाहिँ। सो मैले एभ्री कामलाई म एकदमै मनदेखि काम गर्ने मान्छे भएर एकदमै मेरो लागि चाहिँ एकदमै पूजाको कुरा हो, एकदमै भगवान्को कुरा हो। मलाई
फुर्सदको समयमा घुम्न मन पराउने पलले हालसम्म 150 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेका छन्। चलचित्र नाइ नभन्नु ल 4बाट उनले नेपाली रजतपटमा प्रवेश गरे, जुन चलचित्र व्यावसायिक रूपमा अत्यधिक सफल भयो। त्यसपछि उनले चलचित्र म यस्तो गीत गाउँछु, जोनी जेन्टलम्यान, शत्रु गते लगायतका चलचित्रमा अभिनय गरेका छन्, जुन चलचित्र सबैको मन मनमा बस्न सफल भएका थिए। सन् 2016मा वितरण गरिएको डी सिने अवार्डमा उनी चलचित्र नाइ नभन्नु ल 4बाट बेस्ट डेब्युट एक्टरबाट सम्मानित समेत भइसकेका छन्। हाल उनले नेपाली चलचित्र उद्योगमा महँगा, सफल अनि चर्चित नायकको रूपमा आफ्नो बलियो उपस्थिति कायम गरेका छन्। एक दशकभन्दा लामो समयदेखि उनले अभिनयको माध्यमबाट गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। नेपाली चलचित्र गीत सङ्गीतको विकास, समृद्धि तथा प्रवर्धनमा उनको उल्लेखनीय भूमिका रहेको छ।
यति माया गरिदिनु भएको छ मेरो दर्शकवृन्दले। पल शाह तपाईँ बिना चाहिँ कोही नै होइन। जहाँ पनि कम्पिटिसन छ, जहाँ पनि अब रिस्क गर्ने मान्छेहरू हुन्छन् होइन, त्यही भएर चाहिँ अब तपाईँहरूले एकदम निश्चल माया गरिदिनु भएको छ दर्शकवृन्द। सो यो माया चाहिँ, यो लभ, यो सपोर्ट चाहिँ मलाई अलवेज गरिदिइराख्नु होइन। मलाई चाहिँ एकदमै यो माया चाहिन्छ।
मध्यपश्चिम प्रदेश नम्बर 5 दाङमा जन्मिएका उनै पलले कलाकारिता क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप चलचित्र पत्रकार संघ दाङ शाखाले चलचित्र पत्रकार संघ कलाकारिता सम्मान 2075 अर्पण गरेको छ। साथै चलचित्र पत्रकार संघ दाङ शाखाले उनको उत्तरोत्तर प्रगतिको कामना गर्दछ।